ल यो चाहिँ एकदम सुन्दर ठाउँ रहेछ। यो चाहिँ सबै सागसब्जी धेरै प्रकारकोहरू पाउँदो रहेछ। अनि तपाईँहरू पनि आउनु होला बरानमा यदि हुनुहुन्छ भने। कसै बेचिँदैछ, कसै अब फेरि नयाँ दल लाउँदैछ, बिउ लाउँदैछ, सबै ड्याङ ड्याङ बनाएर। अनि म त नेपालको जस्तो पो लागिरहेछ हौ। सबै यो चाहिँ अब यो चाहिँ यता यो पल्लो छेउ नै पर्दो रहेछ कि यो सागहरू अनि खोर्सानी, लसुन, प्याज सबै पाउँदो रहेछ। आज चाहिँ म चाहिँ यतातिर छु। यो पल्लो छेउ त पल्लो छेउ रहेछ। हामी बसेकोदेखि त कहाँ कहाँ यो कराना भन्दो रहेछ यो ठाउँ चाहिँ। अनि त्यहाँदेखि अलिकति भित्र छिर्नुपर्ने रहेछ। म त फर्स्ट टाइम आएको, त्यही भएर मलाई त खासै थाहा नै भएन र यो सोध्दै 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 आएको। अनि ल बङ्गालीले धन्न यसो लोकेसनहरू दिएर आयौँ हामी। आउन चाहिँ म त कस्तो नेपालको पो याद आएर पुरा रमाइलो पो हुँदो रहेछ। कति आनन्द यो हरियो सागपातहरू देख्दाखेरि त कस्तै मजा आउने पो रहेछ। सागबारीमा साग छ माया लाग्छ भन्थे, बरानमा पनि यसरी साग मेहनत गऱ्यो भने चाहिँ जहाँ पनि हुने रहेछ है सागसब्जी। आम्मामामा, ल यो चाहिँ एकदम अर्ग्यानिक छ, बरानमा फलेको साग। यो धनियाँ, गाजर, सब फुलकोपी, बन्दकोपी सबै पाउँदो रहेछ। धनियाँ सरर पारेर सबै यो चाहिँ गार्डनै गार्डन। यो एरिया सबै गार्डन, यो सागसब्जीको गार्डन हो चाहिँ। ए धनियाँको यो ड्याङ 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 राखेको रहेछ। ल यो अर्को ड्याङ हो, यो अर्को हो। यो चाहिँ यो एकदम ठुलो छ यो एरिया पनि, देख्नुभयो पछाडि यो एरिया पनि एकदम ठुलो छ। यता साथीले चाहिँ सब्जी टिप्दै हुन्छ। यो एरिया चाहिँ बब्बाल ठुलो छ, बब्बाल बब्बाल। यो पछाडि यो टेन्टहरू सबै सब्जीको रहेछ। त्यहाँ चाहिँ बिरुवा लाउने रहेछ, बिरुवा लगाएपछि ठुलो ड्याङ रहेछ। यो एरिया पनि ठुलो रहेछ। अघि उता हामीले चाहिँ त्यो अर्कैको मान्छेको रहेछ, त्यसको चाहिँ हामीले पनि फेरि यता चाहिँ अर्कै साउको होला सायद, यो पनि ठुलो छ। सबै यहाँको यो एरिया नै सबै सब्जी गार्डनको रहेछ, सब्जीहरू बेच्ने एरिया नै त्यही रहेछ। यो लगभग ठुलो छ एरिया। अब म चाहिँ अब फर्स्ट टाइम आएको, त्यहाँबाट यहाँ थाहा भयो। अनि यो पर टेन्टहरू टाँगेको सबै टेन्टहरू सबै बिरुवाहरू लगाएको जस्तो लाग्छ मलाई सायद। अनि सबै छ। अब तपाईँहरूले देखिसक्नुभयो यो भिडियो मार्फत, मैले अब केही पनि भन्नु पर्दैन। देखिराख्नु भएको छ भिडियोमा, मेरो क्यामेराको भिडियोमा तपाईँहरूलाई जानकारी गराउँदछु। तपाईँहरू पनि भरानमा यदि हुनुहुन्छ भने आउनुहोस् र ताजा ताजा सागसब्जी लिएर जानुहोस्, स्वस्थ बन्नुहोला। स्वास्थ्यभन्दा ठुलो केही पनि हुन्न। मान्छेलाई स्वास्थ्य हुन एकदम जरुरत छ। मासु माछा मांसहरू खानुभन्दा सागसब्जी खाँदाखेरि एकदम स्वास्थ्यलाई राम्रो, आँखा तेजिलो। यही हो। म अब तपाईँहरूलाई सारा देखाउँदै जानेछु। यहाँनिर देखिराख्नु भएको छ तपाईँहरूलाई सर पारेर